कोशी प्रदेश सरकारको आयोजनामा विराटनगरमा हिजोदेखि सुरु भएको लगानी सम्मेलन आजसम्म चल्नेछ। सम्मेलनमा 1 खर्ब 73 अर्ब बराबरका 71 वटा परियोजनाहरू सोकेसिङ गरिएको छ। लगानी सम्मेलनको पहिलो दिन कस्तो रह्यो र आजका कार्यक्रम के छन् यसबारे जानकारी दिन विराटनगर संवाददाता महाप्रसाद खतिवडा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महाप्रसादजी, लगानी सम्मेलनको पहिलो दिन कस्तो रह्यो? सम्मेलनमा सहभागी स्वदेशी तथा विदेशी लगानीकर्ताको धारणा के थियो?
सुरेन्द्रजी, हिजो उद्घाटन सत्र भयो। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेर नेपालमै वातावरण यो उद्योगको लागि या लगानीको लागि चाहिँ वातावरण तयार भएको र अझै पनि केही कमी कमजोरी समस्या भएदेखि त्यो वातावरण तयार गर्नलाई सरकार तयार रहेको भनेर प्रतिबद्धता जनाउनु भएको थियो। त्यसै गरी मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पनि लगानीको वातावरण राम्रो छ, हामी त्यो तयार बनाउने प्रयासमा छौँ र बनाइरहेका छौँ। केही समय अगाडि 3 दिन अगाडि मात्रै हामीले अध्यादेश मार्फत 8वटा ऐनहरू संशोधन गरेर लगानीको वातावरणलाई चाहिँ अलिक सहजीकरण गरेका छौँ भन्ने कुराहरू गर्नुभएको थियो। त्यस पछाडि अर्को उद्घाटन सत्र पछाडि ज्ञान साझा सत्र भन्ने थियो, यो नलेज सेयरिङ प्रोग्राम भएको थियो। त्यसमा चाहिँ पूर्व अर्थमन्त्री तथा प्रधानमन्त्रीका अर्थ तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, त्यसै गरी विराटनगरका महानगरपालिकाका प्रमुख नागेश कोइराला लगायतका व्यक्तिहरूले चाहिँ आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर लगायतका व्यक्तिहरूले लगानीको वातावरणमा चाहिँ के कस्ता सुधार गर्नुपर्छ, सरकारका प्रतिबद्धताहरू के के छन् लगायतका कुराहरू चाहिँ सेयरिङ गर्नुभएको थियो। र अन्य विदेशी लगानीकर्ता अथवा स्वदेशी लगानीकर्ताहरूले चाहिँ त्यो उद्घाटन सत्रमा व्यावसायिक व्यक्तिहरूले चाहिँ सम्बोधन गरे बाहेक अरू छलफलका कार्यक्रमहरू चाहिँ हिजो भएनन्। सुरेन्द्रजी, आज चाहिँ विषय
लगानी सम्मेलनले नेपालको कुन क्षेत्रमा लगानीकर्ताहरूले विशेष चासो देखाइएको देखिन्छ? के साँच्चै अपेक्षित रूपमा लगानी भित्र्याउने वातावरण यो सम्मेलनपछि बन्न सक्छ?
वास्तवमा यो सम्मेलनमा कुन योजना छनौटमा पर्यो, कुन योजना परियोजनामा चाहिँ सम्झौता भयो भन्ने भन्दा पनि यसले चाहिँ दीर्घकालीन लगानीको बाटो खोल्ने छ भनेर चाहिँ लगानीकर्ताहरूले चाहिँ भनेका छन्। जस्तो कि अब अहिले केही समय अगाडि सङ्घीय सरकारले पनि अध्यादेश मार्फत 30वटा ऐन संशोधन गरेको थियो। पछि त्यसलाई चाहिँ सदनबाट चाहिँ ती ऐन पनि बनेर चाहिँ पारित भइसकेका छन्। त्यसै गरी अस्ति मङ्गलबार मात्रै कोशी प्रदेश सरकारले पनि 8वटा ऐनहरू अध्यादेश मार्फत संशोधन गरेको छ। यसले चाहिँ जस्तो कि अब जस्तो वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने त्यो चाहिँ 22 दिनभित्रै गरिसक्नुपर्ने भन्ने खालका यस्ता प्रावधानहरू राखेको छ। अनि यसले चाहिँ एकद्वार प्रणालीबाट चाहिँ जस्तो कि उद्योग प्रतिष्ठानहरू खोल्नु पर्यो, कुनै व्यावसायिक प्रतिष्ठान खोल्नु पर्यो भने लगानीकर्ताहरूको गुनासो के छ भने करिब कम्तीमा पनि 2 वर्ष चाहिँ यो सरकारी प्रोसिड्योर, यो प्रक्रिया पुरा गर्नै समय लाग्छ। त्यसपछि उद्योग सञ्चालन गर्न या कुनै पनि परियोजना सञ्चालन गर्न लामो र झन्झटिलो प्रक्रिया छ। यसले उत्पादन गर्नुभन्दा अगाडि नै हामीहरूको बढी लागत चाहिँ लगानी गर्नुपर्ने हुन्छ, बढी लगानी गर्नुपर्ने हुन्छ। यसले गर्दा हामीहरूको कस्ट इफेक्टिभ हुँदैन, हामी प्रतिस्पर्धी बन्न सकेका छैनौँ भन्ने कुरो चाहिँ गरिराखेको थियो। र अहिले सरकार हिजो प्रधानमन्त्री, मुख्यमन्त्री लगायतले पनि अब एकद्वार प्रणालीबाट चाहिँ उद्योग प्रतिष्ठानहरू दर्ता गर्ने र यिनीहरूलाई सम्पूर्ण सेवाहरू एकद्वार प्रणालीबाट गर्ने र छिटो छरितो दर्ता प्रक्रिया, प्रशासनिक प्रक्रियाहरू चाहिँ पुरा गर्ने भनेर भन्नुभएको छ। यसले गर्दाखेरि चाहिँ यो कानुनी सुधारहरू भएको सन्दर्भमा जस्तो अध्यादेशबाट चाहिँ अब संशोधन गरेको छ, त्यसलाई पछि कानुनबाट चाहिँ त्यसलाई प्रतिस्थापन गरेको सन्दर्भमा र सङ्घीय सरकारले पनि त्यो अनुसारका कानुनहरू बनाएर छिटो सहज तरिकाले चाहिँ प्रशासनिक काम चाहिँ पुरा गरेको खण्डमा यसले लगानीको ढोका खोल्ने भनेर भनेको छ। किनकि अहिले एउटा बजारको सेन्टिमेन्ट अथवा बजार अन्वेषण गरेर बजारको चाहिँ रिसर्च गरेर चाहिँ एउटा उद्योग लगाउन खोलेको छ। अनि 2 वर्षसम्म त्यो दर्ता प्रक्रियामै लाग्दाखेरि चाहिँ त्यति बेला त्यो उद्योगको, त्यो उत्पादनको, त्यसको बजारको प्याटर्न नै चेन्ज भएको हुन्छ। त्यति बेला चाहिँ अहिले सफल देखिएको परियोजना पनि भोलिका दिनमा उत्पादन सुरु गर्दाखेरि चाहिँ त्यो असफल परियोजनाको रूपमा परिणत हुने भएकोले छिटो छरितो काम गर्नलाई चाहिँ प्रशासनिक झन्झटहरू, झमेलाहरूलाई चाहिँ कम गर्नुपर्छ भनेर लगानीकर्ताहरूको चाहिँ धारणा रहेको छ। र यो भयो भनेदेखि चाहिँ अहिले कति परियोजनाहरूमा सम्झौता भए भन्दा पनि यसले चाहिँ लगानीको चाहिँ एउटा ढोका खोल्ने एउटा प्रस्थान बिन्दु चाहिँ हुन सक्ने चाहिँ आकलन गर्न सकिन्छ सुरेन्द्रजी।
जस्तो महाजी, लगानी सम्मेलनले रोजगारी पनि सृजना गर्छ, यसलाई कसरी हेरिएको छ?
वास्तवमै लगानीले रोजगारी पनि सृजना गर्छ, तर यसमा अब हिजो उद्घाटन भएको यो लगानी सत्रमा चाहिँ केही नपुगे जस्तो कि अब हामीलाई जानकारी गराइएको थियो चीनको, भारतबाट, उत्तर कोरियाबाट चाहिँ लगानीकर्ताहरू आएका छन् भनेर जम्मै सत्रहरू चाहिँ अब नेपालीमा चाहिँ बोलिए। अब भारतीयहरू, चाइनिजहरू, चिनियाहरू र उत्तर कोरिया लगायतका विदेशीहरू सम्मिलित लगानी सम्मेलनमा चाहिँ जस्तो अनुवादकको व्यवस्था नगरिएको, यसले गर्दा चाहिँ अब हामीले आफैलाई सुनाउने जस्तो अनि बढी चाहिँ अब राजनीतिक कर्मचारी र राजनीतिक कार्यकर्ताहरूको चाहिँ एउटा मेला जस्तो बढी भिड चाहिँ उनीहरूको चाहिँ यो यसले गर्दा सरकारी पक्षले चाहिँ यसलाई वातावरण बनाउने र रोजगारी सृजना गर्ने तरिकाले चाहिँ यसमा केही सुधार गर्नुपर्ने, कमी कमजोरीलाई सुधार्नुपर्ने चाहिँ देखिन्छ सुरेन्द्रजी।
यसले गर्दा यसमा सरकारी पक्षले।
आजको दोस्रो दिनको कार्यक्रमहरू चाहिँ के के छन् महाजी?
अब यसमा चारवटा विषयमा चाहिँ छलफल र बहसका कार्यक्रमहरू छन्, जस्तो कोशी पर्यटन र कृषि समृद्ध क्षेत्रका लागि रणनीतिहरू भन्ने एउटा विषयमा छ भने अर्को भविष्य निर्माण, पूर्वाधार विकास र ऊर्जा क्षेत्र भन्ने अर्को विषय छ। त्यसपछि समुदायहरूलाई सशक्त बनाउन स्वास्थ्य सेवा र चिकित्सा शिक्षामा नवप्रवर्तनहरू भन्ने छ भने अर्को उत्पादन र व्यापार व्यवसायीकरणलाई अगाडि बढाउने, औद्योगिकरण एक्सेलेन्सलाई अगाडि बढाउने भनेर भनेको छ। यी चारवटा सेसनमा चाहिँ जस्तो सङ्घीय सरकारका मन्त्रीहरू, प्रदेश सरकारका मन्त्रीहरू, उद्योगी व्यवसायीहरू अनि विभिन्न प्रोफेसरहरू, रिसर्चरहरू, लगानीकर्ताहरूको चाहिँ यसमा चाहिँ सहभागिता रहनेछ। र यो अहिले बिहान 9 बजेदेखि यो 11 बजेसम्म यो थेमेटिक सेसनमा चाहिँ यो छलफल गर्ने कार्यक्रम रहेको छ। त्यस पछाडि 3 बजे चाहिँ विभिन्न परियोजनाहरूमा सरकार र लगानीकर्ताहरूबीच सम्झौता गर्ने चाहिँ कार्यक्रम रहेको छ सुरेन्द्रजी।
हुन्छ महाजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो महाप्रसाद खतिवडा, हाम्रा विराटनगर संवाददाता। कोशी प्रदेश सरकारले आयोजना गरेको लगानी सम्मेलनमा के के भइरहेको छ यसबारेमा जानकारी दिँदै।